यसले त पुग्न त पुग्दैन, त्यही पनि मन ढुङ्गामाथि मन राखेर आधी आधी इति इति गरेर पुऱ्याउनुपर्छ क्या।
मेरो हातलाई गर न, मेरो हातलाई गर। किन आज?
मिठो पकाएको।
ए ल,
युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। भन्नु त भन। हेलो हेलो, हे प्रभु, मेरो यो जुङ्गा के भएको? हे हेलो एभ्रिवान, welcome छ हाम्रो अर्को नयाँ भिडियोमा। स्वागत छ तपाईँहरूलाई।
यस यस।
स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। के अरे, के भन्नुपर्छ अरे होइन? अनि
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
मुर्रा भैँसी थाक्यो, मुर्रा भैँसी थाक्यो। हेलो एभ्रिवान,
पर्दैन कि अघि नै भइसकिहाल्यो।
भइसक्यो। के भन्नुपर्छ रे?
जे भने नि सिक्नु पऱ्यो नि त। अब म हुँदैन, तिमीले बनाउने हो।
आया दुख्दो रहेछ नि। आया
अनि मैले बनाएको म मात्रै भएको, कसैले पनि हेर्नु हुँदैन।
आया,
आमो के गरे,
दुईटा हातले आडेस लगाइरह्यो।
राम्रो गर न छिटो ल,
आया, एकछिन बसौँ न।
छिटो।
तपाईँहरू पनि सबै सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आज के के खाने? मुखबाङ भन्दो रहेछ, मुखबाङ।
त्यो मुखबाङ होइन कि, मुखबाङ होइन, मुखबाङ।
आज मासु मुखबाङ मुखबाङ। आज मासु ढिँडो खाने मुखबाङ, मुखबाङ गर्ने।
हिँड न।
हिँड्न सक्दैन, हिँडेर नि बोल्ने पनि अनि समाउने पनि कति कष्ट।
ल ल ल ल ल।
आज चाहिँ हामी मासु ढिँडो मजाले खाने, सुकुन मिल्ता होगा है। आया दुख्यो
10 मिनट 10 सेकेन्ड पनि भएको छैन ओइ।
दुख्यो, म के गर्नु त, के भन्ने अब।
ल ल म समाइदिन्छु ल, भन।
अनि आज हामी मासु ढिँडो खाने, मुखबाङ गर्ने, मुखबाङ गर्ने। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले हामी खाएको भिडियो पाराले खाइदिन्छु है।
यस्तो हो कि आज म समाइरहेको छु त। आज चाहिँ मासु ढेँडो बनाएर खाने विचार गरिरहेको छु। अनि यो प्रोसेसमा सुरुदेखि ढेँडो बनाउने यताउति सबै भिडियोहरू क्याप्चर गर्ने कोसिस गर्छु है। अनि अब भिडियो बनाउने यसको जिम्मा हो, यसले कोसिस गर्नुपर्छ, किनकि अब म घरमा हुँदैन नि त जहिले पनि। म अब बाहिरतिर गइसकेपछि जिम्मा यसकै हुन्छ, बुझ्यो नि,
यत्रो जिम्मेवारी कसरी बोक्ने, केमा बोक्ने, झोलामा?
जिम्मा यसकै हुन्छ। अब बिस्तारै बिस्तारै यसले कोसिस गर्दैछ भिडियोहरू बनाउनलाई। कस्तो लाग्छ स्वीकार दिनु होला। ए मैले पनि त्यस्तो राम्रो बनाउने त होइन, तर पनि
मलाई झन् केही नै आउँदैन।
अलिअलि भए पनि हुन्छ नि त। अहिले त भर्खर स्टार्ट गरिरहेछ। जे होस्,
मिमी मिमी,
यसरी गर्दा गर्दै बिस्तारै बिस्तारै हुन्छ।
तर हात त मेरो त
अब म चाहिँ मासु लिन जान्छु। मासु लिन गएर अब सबै रेडी गरेर ढेँडो सेडो बनाएर सबै भिडियो बनाउने कोसिस गर्छु। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है त।
तपाईँको हात छिटो छिटो कुरा टुङ्गाउँछ नि यार, मान्छेको हात गलेर पेचेत्तै भइसक्यो,
के भयो?
भित्र हड्डी चुरचुर भयो होला।
के भएर हड्डी चुरचुर भयो?
यत्रो मोबाइल समाउँदा त अनि एक सेकेन्ड नै टिक्दैन त अनि।
तर त्यस्तो हात गल्छ भने मैले त्यो ट्राइपड ल्याएको छु नि त, मोबाइल राखेर हेर।
डाइपर,
ट्राइपड कि के भन्छ कि
म त डाइपर भन्छु।
हो, त्यो स्ट्यान्ड के हाम्रो मोबाइल राख्ने स्ट्यान्ड हो, त्यो ट्याक्क उ गरेर यस्तरी बोक्ने नि त।
म त एउटा कुरा भनौँ, त्यसरी बोक्न लाज लागिहाल्छ नि,
ल के कुरा भन्ने
मलाई त लाज लाग्छ।
लाज
मोबाइल तेर्स्याएर हिँड्यो भने मलाई लाज लाग्छ।
त्यस्तो लाज लागेर पो नि त।
मान्छेले काम छैन काज छैन मोबाइल तेर्स्याउँदै हिँड्छ भन्छ अनि।
थाहा छैन नि त उहाँहरूलाई, थाहा छैन नि त। अनि हाम्रो यति धेरै माया गर्नेहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि बनाउनु पर्छ हो कि होइन? अनि कति माया गर्नुहुन्छ थाहा होला नि त नि यसलाई, चुन्तुरिङलाई होइन के कसो
कालो भइसक्यो, मुर्राको जस्तो घिनलाग्दो भइसक्यो, कालो भयो मुर्राको जस्तो।
के अरे के मुरा भैँसीको जस्तो टोक्ने
पोहोर साल त सेतै थियो हो,
मुरा
यसपालि मात्र कालो भयो भने झन् झन् कालो देखिरह।
के भयो त्यस्तो?
साह्रै यो सालमा मलाई साह्रै अन्याय भइरह्यो कि,
किन भयो त्यस्तो?
घरि भुँडी फुल्लिने, घरि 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 यता कालो हुने, एकातिर मुनि,
चोक छ चोक,
अन्याय सहनु परेको छ अति।
अर्ग्यानिक मान्छे हो नि त। के कसो
छिटो न, भोक लाग्यो,
भोक लाग्यो?
म त उठ्ने बित्तिकै भोक लाग्यो।
मैले हिजो यसलाई भनेर हो कि नत्र त यसलाई भोक पनि लागेको थिएन चाँडो चाँडै।
किन लाग्थेन?
भोलि मासु ढेँडो खाने है भनेको, अनि बिहान उठ्ने बित्तिकै भोक लाग्यो अरे। यस्तो त छ त्यस्तो।
त्यो मेरो ट्यालेन्ट हो नि त।
ल अब म मासु लिन जान्छु, तिमी अनि मिमी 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 गर्दै बस्छ।
के गर्नु, मिमी नाचेर बस्ने।
यताउति के के रेडी गर्नुपर्ने अन्त गर्दै गर ल।
Okay bro.
यो मासु ढेँडो खाने भन्छ
खोइ त केले
केले मुखले, यो मुखले
मासु त खानु मन लाग्यो, के गर्नु त?
म चोरेर लिएर आउँछु
चोरले फेरि मान्छेले भात कसरी लगिहाल्छ चोऱ्यो भन्दा।
है।
मासु चोर भनेर मासुको खुट्टा झुन्डाइदिएला फेरि माला।
अनि
झन् राम्रो पकाउँदा खान मिल्छ नि। खाने हो
के त
मासु ढेँडो खाने रमाइरहेको छ।
ए ऊ के अरे भए त खाने, नभए त छैन।
उधारो माग्नु जानुभएको छ, उधारो हुँदैन?
अब उधारो दिन्छ।
मिल्छ होला। खाएको कि नै खाएको
आज मासु नि मासु खाने नि, आफै मासु पनि मासु खाँदैन भन्ने त को होला फेरि।
त्यस्तो हो? ल ठिक छ।
हो माने भ्यू स्वर्गै मने थुम पिङ्गला छु। के हो, फाइनली मासु पनि आइसक्यो। अनि आम्मो कति धेरै मासु यार, यो त खाएर भ्याउँदैन होला। कोसिस गर्नुपर्छ, खाना पुऱ्याउनु पर्छ होइन। मासु चाहिँ आधा किलो ल्याउनु भएछ। यसले त पुग्न त पुग्दैन, त्यही पनि मन ढुङ्गामाथि मन राखेर आधी आधी इति इति गरेर पुऱ्याउनु पर्छ क्या। ल अब ढेँडो बसाल्ने
ढुङ्गामाथि मन राखेर
होइन, मनमाथि ढुङ्गा राखेर फोहोर पस्यो नि।
के भयो पसिगयो यो?
फास्ट गाइज बसालौँ ढेँडो, म भोक लागिसक्यो।
ढेँडो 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 आएको त नेभी त पनि
निभ्यो? नो निभ्यो। याहु अब पकाउने, ब्रोले पकाउनुहुन्छ अब ब्रोले।
यस।
भन्दा।
यस।
मिमी मिमी।
ढेँडो पनि बसालियो। अब चट्ट लाएर अरू अरू सामानहरू यसको लागि रेडी गर्दै गर्नुभएको छ।
मिमी मिमी।
ए कनाडा आउने ओइ
अहिले।
ल सुरु गरौँ।
सुरु गरौँ।
ल अब चाहिँ हामी ढेँडो रेडी गर्दैछौँ खानालाई।
रेडी।
हाम्रो चाहिँ गरिबको यस्तै हो है, हिजो ल्याएको काँक्रो अलिकति काटेर राखेको छ। अनि ल सुरु गरौँ न त। ल ओइ के गरेर त्यो सुत्त ल ल खाउँ खाउँ खाउँ।
भुटलाई दिएको के। रेडी हो।
Ready ready.
पहिला सुरुवात मासुबाट गरे पो।
आपी मासु ल।
आँखा त फेरि यस्तो यस्तो।
हँ चुवाको हो। ल
खाएँ त।
ओइ हट्यो क्यामेरा, यसको भुँडीले ठेलेर हो कि ऊ फेरि। खाऊ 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 खाऊ।
खाएन। लास्ट कडक भएको थियो यार।
अनि थम्बनेलमा भिडियो हाल्न यस्तो गरौँ न, यस्तो गरौँ न, यस्तो गरौँ न।
कस्तो यस्तो यम्मी। के गरे भाइ?
ल भाइ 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 यो खाऊ खाऊ।
शुभ कार्यमा ढिला गर्नु।
ओ भाइ मारो मुझे मेरो हातलाई गर न, मेरो हातलाई गर। किन हात?
मिठो पकाएको।
ए ल मुखमा गर्दो रहेछ।
चाट भने होला भनेर नि।
सुरु खाऊ, भिडियो लामो हुन्छ रे।
अक्कबरे खुर्सानी भएको भए वाउ हुन्थ्यो है।
त्यस्तो हो, सेलाएछ नि यार ढेँडो यार।
सधैँ यस्तो खायो भने त आयु लामो हुन्छ होला है।
हो र? त्यस्तो हो,
हो कि होइन भन्नु अन्त।
सेलायो नि ढेँडो यार।
मुर्राले के भन्छ, मुर्गाले डिस्टर्ब गरेर हो कि है। स्वाप्प आयो मासु।
ढेँडो साह्रो भयो।
मिठो है। तपाईँलाई कतिको यम्मी भयो?
पानी cheers. Yummy yummy super yummy. चुवाको
कहिलेदेखि ढेँडो खानु मन लागिरहेको थियो, च्वाप्प लाएर।
हाम्रो माया गर्ने मान्छेहरूलाई मुखमा पानी आओस् न।
त्यस्तो
खडा ताले खाऊ त।
त्यस्तो बिना ओहो त भन्नु पर्दैन क्या।
मिठो भइसक्यो
भइरह त आफ्नो भित्रभित्र व्यक्त गरिरह,
भित्रभित्र व्यक्त, बाहिरै व्यक्त गर्नु पऱ्यो के।
आउँदैन नि त।
मिठो रहेछ भनेर थाहा हुन्छ नि त भिडियोमा।
मिठो छ, यम्मी यम्मी। चोर्ने फेरि म। ऊ त्यहाँ हेर्नु न को मान्छे आएर मोटो न मोटो।
हो मोटो न मोटो तिमी जस्तै हो।
हेर्नु सेर्नु छैन, हेर्ने भन्ने ठाउँमा हेर्नु न।
त्यस्तो चोर्नै पर्दैन, म दिइहाल्थेँ नि।
पहिला पहिला उता हेर्दा त्यो
हो पहिले किन अहिले गरेँ
कसले
मैले
मान्छे उतापट्टि हेरेर हुन्छ, आफ्नो थालबाट गायब भएर हुन्छ, थाहै हुँदैन।
यस्तो हो। ढेँडो साह्रो भइसक्यो, सेलाए पनि है।
सेलाएर हो, नत्र ठिक ठिकै थियो, मलाई त्यतिकै ठिक हुन्छ।
हो
तर अलिक सेलायो।
पुग्यो ढेँडो
कहाँ पुग्नु यार, जानु नि ल्याउनु खानु,
छ पस्केर आएछ,
प्वाक्क टिपेर ल्याउनु।
हातमा टिपेर ल्याउनु।
आहा, अलिकति
चोरेर खाएर मेरो यार झल्काउने हो।
मैले काँक्रा
हाल्यो हाल्यो चोरेर,
साँच्ची छ है त्यहाँ,
त्यो चोरेर खानु पाउँदैन होला है।
चोर्नु चाहिँ बिर्सिरहेको छ, काँक्रो पो खाइदिइरहेको यहाँ, चोर्नु पनि रहेछ के काम।
सेलायो होइन, डल्लो डल्लो भयो।
फन्टास्टिक,
फन्टास्टिक खाना
सुपर से उपर।
भाइ मारामा चाहिँ
मुखले त पुग्यो पुग्यो भनिरहेछ, होइन पेटले त पुग्यो, तर मुखले अझै ल्याउ ल्याउ भनिरहेको।
हो पुग्छ ढेँडो
अब ढेँडो धेरै हुन्छ खानु
पुग्छ। किन उठाइ उठाइ खाएको? चाहियो अर्को ल्याइदिउँ।
मिलेन क्या लेभल।
एबी पेट ठुल्ठुलो हुँदा आयो होइन। एउटा कुरा भनौँ है तपाईँहरूलाई, म मासु खाँदाखेरि यताउति जहाँ जाँदाखेरि पनि मासु पकाउँदाखेरि कुखुराको चुम्रे जहिले मलाई पर्छ। के भएको
चिकन डायमन्ड, चिकन डायमन्ड
चिकन डायमन्ड रे
भाग्यमानी हुन्छ नि।
साँच्ची नै के म अचम्म लाग्छ, जहिले पनि जहिले पनि मलाई पर्छ। गाह्रो छ। पुग्यो भयो, खाना ल्याउँ ढेँडो
पुग्यो यार।
खाऊ खाऊ।
ल्याइदिउँ सानो। चिकन डायमन्ड
डायमन्ड हानिदिने हान्नु एक स्वादमै हान्नु।
डायमन्ड जहिले मलाई पर्छ, के भएको? भाग्यमानी भन्ने कि अभागी भन्ने हो?
अभागी भन्ने खाए पो भाग्यमानी भन्नु। तर म चाहिँ भाग्यमानी।
हँ?
मलाई खानुपर्छ नि त तपाईँलाई आएपछि। होइन त? ल। फिनिस भयो।
ल, फन्टास्टिक। के के हो, के के भयो? सबै भयो।
एकदम मिठो भयो।
एकदम मिठो भयो।
अलिक ठुल्ठुलो भयो।
पेट ठुलो मान्छे झन् ठुलो भयो। ल ठिक छ, हाम्रो ढेँडोको भिडियो कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु है। अनि तपाईँहरूलाई ढेँडो कति मनपर्छ,
खाने भए आउनु।
मासु ढेँडो खाने भए आउनु, स्वागत छ है। अनि भिडियो यहाँसम्म हेर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि के भन्ने,
नयाँ नयाँ महानुभावहरूलाई welcome.
Welcome.
अनि युट्युब च्यानललाई पनि सब्सक्राइब हानिदिउँ। त्यति चाहिँ गरिदिनुपर्छ कि।
यस्तै यस्तै
I love you. I love you.
दिउँ क्या हो, पन्जा अट्याक।
I love you.
यस्तै यस्तै भिडियोहरू, रमाइलो भिडियोहरू हेर्नलाई तपाईँहरू हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको लागि यति नै। पेट अघायो, खतरा मिठो भयो।
Bye bye.
अब अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि आफ्नो ख्याल गर्नु, गर्मी छ, पानी धेरै पिउनु है। Stay tuned, keep watching. English. See you.
Story.
See you. Bye bye.